साथीहरू, मलेसिया खुलिसकेको छ, तर कुनै पनि हालतमा मलेसियामा दुईटा काममा नआउनु होला। त्यो के काम हो, कुन कम्पनी हुन्, बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू, सबैजनालाई यस जानकारीमूलक भ्लग भिडियोमा स्वागत छ। 2024 सेप्टेम्बरदेखि मलेसियाको गभर्मेन्टले विभिन्न देशहरूबाट कामदारहरू ल्याउने प्रोसेस गरिसकेको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, कुनै पनि हालतमा मलेसियामा क्लिनर कम्पनी र सेक्युरिटी कम्पनीहरूमा सेक्युरिटी काम र क्लिनर काममा नआउनुहोला। यदि हजुरहरूको उमेर 35 कटेको छैन, 35 भन्दा कमै छ भने तपाईँहरू यी दुईटा काममा नआउनुहोला र कुनै राम्रो इलेक्ट्रोनिक कम्पनी या अन्य देश खोजेर जानुहोला। मलेसिया खुलिसक्यो भनेर हतार हतारमा क्लिनर सेक्युरिटी गार्डमा जस्तो पायो त्यस्तै कम्पनीमा 4-5 लाख रुपैयाँ तिरेर साथीहरू नआउनुहोला, हतार नगर्नुहोला। हामी लामो समयदेखि मलेसियामै छौँ र हामीलाई यहाँको बारेमा हरेक कुराहरू जानकारी छ। क्लिनर कम्पनी र सेक्युरिटी कम्पनी भनेका यहाँका यी ठेकादार कम्पनीहरू हुन्। अरू मालिकको काम खोजेर हामीलाई त्यो काम ती कम्पनीहरूमा चाहिँ ती मालिकको काममा लाउने ती कम्पनीहरू हुन्। त्यहीँबाटै हामीहरूलाई सेलरी दिने र त्यहीँबाटै आफ्नो इन्कम गर्ने कम्पनीहरू हुन्। सेक्युरिटी गार्डमा किन नआउने? 12 घन्टा 30 दिन काम गरेर 2024, यो अहिले अगस्त साउनको महिना हो, यति बेलासम्म सेक्युरिटी गार्डहरूको तलब कतै 2000, कतै 2100, कतै कतै मात्रै 2200 होला, त्योभन्दा बढी छैन। नेपालबाट 2023मा 2600को एग्रिमेन्ट गरेर आएका हामीहरूको सेलरी अहिले मात्र 2100 छ। भनेपछि एग्रिमेन्ट 2600को हुन्छ साथीहरू, यहाँ आइसकेपछि पाउने भनेको तपाईँहरू जतिजना आउँदै हुनुहुन्छ नि अब यो सेप्टेम्बर पछि हजुरहरूले पनि पाउने सेलरी त्यति नै हो। 12 घन्टा 30 दिन काम गरेर सेलरी त्यति पाइन्छ, कुनै सेफ्टी छैन, सुरक्षा छैन। र क्लिनर र सेक्युरिटीमा अर्को एकदमै बिजोगको काम के हुन्छ भन्नुहुन्छ भन्दाखेरि, धेरै ठाउँमा यिनीहरूले काम लगेको हुन्छ, धेरै ठाउँमा लगेको हुन्छ। कतिखेर होस्टेल चेन्ज गर्छ, अर्को ठाउँमा सारिदिन्छ, अर्को ठाउँमा काम सारिदिन्छ। सँगै आएका साथीहरू सँगै बस्न मिल्दैन। कतिखेर हो, 3-4 महिनामा हुन्छ कि 5-6 महिनामा हुन्छ कि 1-2 महिनाभित्रै चेन्ज गरेको गरे गर्छ। र अर्को कुरा, तिनीहरूले जुन मालिकको काम लगेको हुन्छ त्यो मालिकलाई हामीहरूले काम गरेको काम मन परेन भने त्यहाँबाट हामीहरूलाई त्यो कन्ट्याक्ट फ्यालिदिन्छ, तेरा मान्छे लैजा, म अरू कुनै कम्पनीको मान्छे ल्याउँछु भन्छ। हामीलाई त्यहाँबाट हटायो भने हामीले ल्याउने कम्पनीले काम भेटाएन अन्त भने नि, काम पाएन भने महिनौ दिनसम्म हामीलाई आफ्नै खर्च पानी गरेर, आफ्नै रासन पानी गरेर होस्टेलमा बस्नुपर्ने हुन्छ। महिनौ दिनसम्म, 3-4 महिनासम्म पनि बस्नुपर्ने हुन्छ। जबसम्म तिनीहरूले काम पाउँदैन तबसम्म बस्नुपर्ने हुन्छ। यी कुराहरू बुझ्नुहोस् साथीहरू। प्रायः जसो तपाईँहरू कहिल्यै पनि मलेसिया आउनुभएको छैन, यदि पहिलोचोटि मलेसिया आउने प्लान गरिराख्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्नुहोला। र क्लिनरको पनि ठ्याक्कै त्यही हो, 30 दिन 12 घन्टा काम गरे बापत 2400 2500 यस्तै आउँछ। र होस्टेल चेन्ज भएको भए हो, काम पनि चेन्ज भएको भए हो। सबैभन्दा अप्ठ्यारो झ्याउ हामीलाई यहाँ के लाग्छ भन्दाखेरि, एक ठाउँमा आएर हामीले काम सिकेका हुन्छौँ, काम गर्दै गरेका हुन्छौँ, हरेक लोकेसन मान्छेसँग परिचय पनि भइसकेको हुन्छ। ठ्याक्कै त्यहाँबाट फेरि कुन दिन आएर बोलाएर हामीले ठ्याक्कै अर्को ठाउँ जानु पर्यो भनेर अर्को ठाउँ सारिदिन्छ। फेरि अर्को ठाउँमा नयाँ हुन्छ, होस्टेल नयाँ, साथीहरू नयाँ, काम नयाँ, सबै एकदमै टेन्सन झ्याउ लाग्छ त्यस्तो काममा। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई सकभर तपाईँहरू इलेक्ट्रोनिक कम्पनीतिर प्रयास गर्नुहोस् है त। इलेक्ट्रोनिक कम्पनीमा आउनुहोस्, त्यहाँ ओटी नचले पनि 1500 बेसिक भए पनि त्यहाँ होस्टेल एउटै हुन्छ, अर्को ठाउँमा सार्दैन। सारे पनि वर्ष 2 वर्षमा त्यो कन्ट्याक्ट सकेपछि सार्ने हो फ्याक्ट्रीहरूले। काम एउटै हुन्छ, छुट्टी पाइन्छ, कमसेकम फ्यासिलिटी हुन्छ कम्पनीमा, आराम पाइन्छ है। त्यस्तो ठाउँमा बरु म तपाईँहरूलाई आउनको लागि सुझाव दिन्छु साथीहरू। तर सेक्युरिटी र क्लिनर कम्पनीमा बाइचान्स अन्तिम कतै पनि ठाउँ पाइएन भने, नेपालमा बसेर काम छैन, जानै पर्यो भनेर चाहिँ आउनुहोला। यहाँ आएर पनि पछुताउनुपर्छ। धेरै सयौँ हजारौँ साथीहरू यहाँ पछुताउनु भएको छ, रुनु भएको छ। सेक्युरिटी गार्डमा चैत वैशाखको महिना आउनुभएको साथीहरूले अहिलेसम्म काम पाउनु भएको छैन। त्यो सेक्युरिटी कम्पनीले अन्त बाहिर काम नपाएर होस्टेलमा राखिराखेको छ। एउटा दुईटा जम्मा गर्दै यसरी जहाँ जहाँ खाली हुन्छ त्यहाँ लगाउँदैछ। क्लिनर र सेक्युरिटी गार्डको दुइटैको अवस्था त्यस्तै हो। यसै कारणले गर्दाखेरि सकभर सेक्युरिटीमा र क्लिनरमा नआउनु होला। मलेसियाबाट सेक्युरिटी गार्डको डिमान्ड जाने भनेकै नेपालमा हो, अरू देशमा जाँदैन।
र राम्रोसँग बुझ्नु होला, ओ 2600 बेसिक त्यहाँ एग्रिमेन्ट पेपरमा देखेर बिस्तारै 1-2 महिना पछाडि बढाउँछ, त्यहाँ ओटी चल्छ, अब बढ्नेवाला छ, बेसिक बढ्नेवाला छ भन्ने विभिन्न प्रकारका भरम कुराहरू सुनेर, म्यान पावरका भरमपूर्ण कुराहरू सुनेर हतार गरेर नआउनु होला। 4 लाख 5 लाख तिरेर यहाँ 1 वर्ष 2 वर्ष लाग्छ मलेसियामा साथीहरू। अहिले महँगाइका कुरा गर्नुहुन्छ, यति महँगाइ छ के कुरा गर्नुहुन्छ। 6 महिना पहिला 26 रिङ्गेट पर्थ्यो एउटा 10 किलोको चामललाई, अहिले 40-42 रिङ्गेट पर्छ। बेसिक सेलरी कति हो? 1500 हो। 1000 रिङ्गेट दौ दौ गरेर बचाइन्छ, 1000 रिङ्गेट यदि बेसिकमा काम गर्यो भने। यहाँ एकदमै बिजनीमा ओटी चलेको छैन, कतै कतै होला 10% 20% कम्पनीहरूमा ओटी चलेको, त्यही पनि 2 घन्टा 3 घन्टा। मलेसियामा अहिले ओटी चलेको छैन, सबै साथीहरू बिजोग अवस्थामा हुनुहुन्छ। बाध्यताले अब 2 वर्षको कन्ट्याक्ट नहुँदासम्म घर जान मिल्दैन, बस्नु भएको छ। मेरो बिन्ती छ साथीहरू है, मैले तपाईँहरूलाई यो जानकारी मात्रै गराएको हो, आउने र नआउने हजुरको इच्छा। यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला, ताकि अरू नयाँ आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो चाहिँ जानकारी मिलोस्, उहाँहरूले पनि बुझ्न सकोस्। त्यहाँबाट दुनियाँभरिको सबैलाई फोन गरेर कल गरेर सोध्नुभन्दा पनि एउटाले एउटा बताउँछ, अर्कोले अर्को बताउँछ, ए सेक्युरिटी गार्डको काम मजा हुन्छ, कुर्सीमा बस्ने, मोबाइल चलाउने, केही कामै हुँदैन, 2000 2500 सेलरी आइहाल्छ। होइन, त्यस्तो यहाँ अर्कै हुन्छ। यहाँ आइसकेपछि तपाईँहरू यदि आउनुभयो भने थाहा पाउनु होला। पहिलोचोटि आएर जानु भएको छ र उमेर धेरै भइसकेको छ भने त बाध्यतालाई आउनै पर्छ। अब पहिलोचोटि आउँदै हुनुहुन्छ र उमेर अवस्था छ भने नआउनलाई म चाहिँ अनुरोध गर्छु हजुरहरूलाई है त, क्लिनर र सेक्युरिटी गार्डमा। यो भिडियो कस्तो लाग्यो साथीहरू? हरेक कुराहरूको जानकारी पाउनको लागि कुनै कम्पनीको बारेमा, क्लिनर कम्पनी र सेक्युरिटी कम्पनीहरूमा केही जानकारी पाउनको लागि तपाईँले कमेन्ट गर्नुहोला, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म त्यसको जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू मलेसियाका विभिन्न कम्पनीहरूबाट गएको डिमान्डहरू, म पनि पहिला झन्डै लामो समय कम्पनीमा काम गरेर अहिले म सेक्युरिटी गार्डमा आएर म यहाँ पछुताइराखेको छु है त। मेरो उमेर 35 क्रस भइसकेको थियो, त्यसै कारणले ओटी चल्ने सपना म्यान पावरले देखाएको कारणले हामीहरू आएको हो, नत्र हामी अरू देशको प्रोसेस गर्थ्यौँ। अहिले आएर यहाँ पछुताउनु परेको छ साथीहरू, हजुरहरूलाई पनि पछुताउनु नपरोस्। हवस् त, आजलाई धन्यवाद र अर्को भिडियोमा भेटौँला। Bye bye.